हेलो साथीहरू, नमस्कार। यतिखेर म पुथा उत्तरगंगा गाउँपालिकाको वडा नम्बर 5 हुकाममा छु। हुकामको यो गाउँ अति नै सुन्दर छ। यो हरियाली मौसममा झनै सुन्दर देखिएको छ। वरिपरि हरियो फाँट र बिचमा झुपुक्क परेको बस्ती। यो गाउँपालिकाको अधिकांश बस्ती यस्तै झुरुप्प परेको बस्तीहरू देख्न सकिन्छ। धेरै भिडियोहरू तपाईँहरूले हेरिसक्नुभयो होला। आज चाहिँ म हुकाममा आइपुगेको छु। हुकाममा पनि अरू बस्तीहरू जस्तै अधिकांश मगर जातिहरूको बाहुल्यता रहेको र थोरै केही 15-20% दलितहरूको बस्ती रहेको छ। यो गाउँ पनि अति नै सुन्दर देखिन्छ। अनि यहाँबाट नजिकै पारिपट्टि चाहिँ मैकोट पनि देखिन्छ। यहाँबाट हाम्रो अर्को यात्रा चाहिँ मैकोटपट्टि हुनेछ र त्यसपछि पेल्मा। र अहिले यतिखेर म हुकाममा छु। तपाईँहरूलाई यो हुकामको बस्तीमा स्वागत छ। Enjoy the scene of beautiful Hukam.
रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 5 को केन्द्र रहेको सुन्दर गाउँ हो हुकाम गाउँ। यो भूभागको अरू गाउँ बस्तीहरू जस्तै यो गाउँमा पनि मगर, दलित र केही मात्रामा ठकुरी र क्षेत्री जातिको बसोबास रहेको छ। साबिकको हुकाम गाविसको 1 देखि 7 सम्मका वडालाई हालको गाउँपालिकाको वडा नम्बर 5 कायम गरिएको हो। आजको भिडियो यही सुन्दर हुकाम र आसपासको गाउँहरूको सुन्दरतासहित केही रोचक जानकारीको रहेको छ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। गत हप्ता मैले सुन्दर मयाङ र आसपासको गाउँको जानकारीमूलक सुन्दर भिडियो राखेको थिएँ। तपाईहरूले दिनुभएको मायाको लागि धेरै धन्यवाद। आज हामी यही मयाङ गाउँबाट हुकामसम्मको भिडियो हेर्नेछौँ। मयाङ गाउँबाट हुकामतर्फ यात्रा अगाडि बढाउँदै गर्दा वारीबाटै पारीतर्फ सुन्दर अर्जल गाउँ देखिन्छ। यो गाउँको सुन्दरता कसरी छुटाउनु? यो त्यही सुन्दर अर्जल गाउँ हो। यसै गाउँपालिकाको वडा नम्बर 4 को केन्द्र यही गाउँ हो। यस वडामा अर्जलसहित अन्य गाउँहरू घुनमा, दापार्नै, काँडा र चाँडा पनि छन्। यो सुन्दर अर्जलको दृश्य कैद गरी अगाडि बढेपछि आउँछ वडा नम्बर 5 को गर गाउँ। यसलाई गरघाट पनि भनिन्छ। राज्यको पुनर्संरचनाका क्रममा स्थानीय तह विभाजन गरिँदा प्रस्तावित पुथा उत्तरगंगा गाउँपालिकाको केन्द्र यही गाउँलाई नै तोकिएको थियो। यो गर गाउँबाट यसै गाउँपालिकाको अन्य सुन्दर ठूला गाउँहरू जस्तै हुकाम, मैकोट र रनमा पुग्न सकिन्छ र अहिले यो स्थानमा मोटर बाटोको पहुँच भएसँगै यी ठूला गाउँ बस्तीहरूको व्यापार केन्द्रको रूपमा पनि स्थापित भएको देख्न सकिन्छ। यो गर गाउँबाट करिब 3 घण्टाको पैदल यात्रा गरेपछि पुगिन्छ वडा नम्बर 5 को केन्द्र हुकाम गाउँ।
खालि पनि एक फायर पनि हान्ने छैन सर जिन्दगीमा।
यो यात्रा हाम्रो आज चाहिँ हुकामसम्मको हो। हुकाम अब पुग्नको लागि सायद आधा घन्टा जति अझै ट्राभल गर्न बाँकी छ। आज चाहिँ हाम्रो यात्रा तकसेरा, बाछीगाउँ, बिरगुम, ओखमा, नयाँ बजार अनि डिम्बुर गैरा, मयाङ, त्यसपछि गर अनि अहिले हुँदै हुकाम पुग्दैछ। र त्यसपछि हामी हुकामपछि हामी फेरि आफ्नो काम सकाउँदै ऊ पर थोरै देखिरहेको छ माथि मैकोट र त्यसपछि पेल्मा पुग्ने भन्ने प्लान छ। हेरौँ। खासमा भन्नुपर्दाखेरि यो बाटो 2014मा म मैकोट पेल्मा आएको थिएँ अनि after long around 9 years feeling amazing. अब मैकोट चाहिँ पुग्न बाँकी छ, हुकाम अब पुगिहालिन्छ, गरहरू पुगियो है। अनि यो भेग चाहिँ 9 वर्षपछि जाँदै गर्दाखेरि एक्साइटेड भएको छु अनि यात्रा गर्दै गर्दाखेरि पसिनाहरू आइरहेको छ होइन। अनि मौसम पनि यतिखेर ग्रिन, अनि हिजोसम्म एकदम पानी परिरहेको थियो, तर आज हामी ट्राभल गर्ने भएर क्या we are so much lucky. आज दिनभरि पानी कति पनि परेन, मौसम एकदम राम्रो भयो। सो ग्रिनरी छ सबै ठाउँमा, एकदम सहजपूर्ण तरिकाले हामी ट्राभल गरेर आएको छौँ। सो आज हुकामसम्म र भोलि मैकोट र पेल्माको बाटो यस्तो यस्तो पनि छ हिँड्नुपर्ने।
बाक्लो जङ्गलको छेउमा झुरुप्प परेको बस्ती यस गाउँपालिकाका अन्य सुन्दर बस्तीहरू जस्तै सुन्दर बनोट, पूर्व उत्तरतर्फ फर्किएको भूधरातल जहाँ बिहानको कलिलो घामको छुवाईको महसुसीकरण गर्न सकिन्छ, उर्वर अनि अनाजिलो भूगोल यहाँको विशेषता हो। हुकाम गाउँ पहिले हुकामकोटको नामले चिनिन्थ्यो रे। कोट अर्थात् दरबार, यो शब्दबाट पनि यहाँ पहिले राजाको दरबार रहेको भन्ने आकलन गर्न सकिन्छ। यहाँको घरहरूमा रहेका बुट्टेदार खाँबो, झ्याल र ढोकामा कुँदेर बनाइएका सुन्दर आकृतिको अवलोकनबाट पनि यहाँको कला र संस्कृतिको प्रभावबारे सोच्न सक्छौँ। यस्तै कला र संस्कृतिको जगेर्ना र प्रवर्धन गर्न यहाँ श्री लोक संस्कृति संरक्षण समाज नेपालको पनि स्थापना गरिएको छ।
PCCS Nepal, Shri लोक संस्कृति संरक्षण समाज नेपाल, हुकामको यो।
यहाँ आउँदा बस्न र खानको लागि होमस्टेको पनि व्यवस्था छ।
यो चाहिँ हुकाम गाउँको भित्री नहर हो, यो चाहिँ बनाइएको। यस्तो यस्तो बाटो छ। एउटा इन्ट्रेस्टिङ लागेको कुरा देखाउँछु म तपाईँहरूलाई। यहाँ एउटा पानी आइरहेछ होइन, अनि यो चाहिँ घर हो, यस्तो घर छ, नानीहरू छन्। यहाँ घरको यो बिचबाट यस्तो पानी आइरहेछ क्या, यस्तो पानी आएर यो घरको बिचबाट हेर्नु त ल, अचम्म लाग्यो मलाई त। यहाँबाट यस्तो गरेर साह्रो पानी आइरहेछ यहाँनिर। लुगा धुँदै हुनुहुन्छ, यस्तो आउँछ अनि यहाँबाट यसरी जान्छ। ल हेर्नुहोस्, यस्तो पानी आएर यहाँ बिचबाट यस्तो खालको ठाउँबाट बिचबाट आउँछ है। सिँढी सिँढी भएर माथि टपमा निस्किन्छौँ हामी।
भटिजा हजुर कहाँ लगाइयो? म दोलाका कहाँ हो? यहाँ छु आज, भोलि कहाँ छु? भट्किसकेको छ कि सर यो घर माथि है।
इतिहास हेर्ने हो भने हुकाम नाम उनाम नामबाट रहन गएको अधिकांश स्थानीयहरूको भनाइ छ। स्थानीय भाषामा उ भनेको बँदेल र नाम भनेको जमिन हो। बँदेलले नखोर्सेको नजोतेको कुनै पाखा र कुना बाँकी नभएपछि कालान्तरमा बँदेल चर्ने जमिनको रूपमा उनाम नाम रहेको भनाइ छ।
बँदेल बस्ने जमिनबाटै उनाम नामको रैथाने नामाकरणमा त्यस बेलाको प्रशासनिक कामकाजमा उनाम शब्दलाई बोलाइ लेखाइको सहजताका लागि हुकाम नामाकरण गरिएको भनाइछ। पछिल्लो समय यही गाउँसम्म मोटर बाटो पुगेको छ। वर्षाको समय बाहेक अन्य समयमा सजिलै गाडीमा यही गाउँसम्म पुग्न सकिन्छ। हुकाम गाउँको टुप्पामा रिसला नाम गरेको एक आकर्षक थुम्का रहेको छ। पुरातात्विक महत्त्वको यो थुम्कालाई नेपाली सेनाले दुई दुई पटक अस्थायी क्याम्पको रूपमा प्रयोग गरेको थियो रे। 22-24 राज्यकालमा यही डाँडामा यहाँको कोट अर्थात् दरबार थियो र यहीँको कोटका नामले पनि हुकामलाई हुकाम कोट भनिन्थ्यो। हुकाम गाउँका स्थानीयहरू हरेक वर्ष तिहारमा देउसी भैलो सके पश्चात यही थुम्कामा आई पूजा गर्ने चलन रहेको छ। गाउँको माध्यमिक तहको विद्यालय र स्वास्थ्य चौकी यही ठाउँमा अवस्थित छ। भोजपत्रको रुखलाई स्थानीय खाम भाषामा रिसला भनिँदो रहेछ। बितेका पुर्खाहरूको पालामा यो डाँडामा रिसलाका रुख भएका कारण यसको नाम रिसला राखिएको आकलन गर्न सकिन्छ। हुकाम गाउँको सुन्दरतालाई निहाल्न र आनन्द लिन यो थुम्कामा पुग्नै पर्दो रहेछ। ढोरपाटन शिकार आरक्षको फागुने ब्लकको सानो अंश ओगटेको यो ओडा 74.24 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँको 2/3 भूभाग बाक्लो वनजङ्गलले ढाकेको छ। ल, यति जानकारी सहित सुन्दर हुकाम गाउँको भिडियो यहीँ समाप्त हुन्छ। यो भिडियो र जानकारी तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा तपाईँको सुझावसहित प्रतिक्रिया अवश्य दिनुहोला। मन परेमा सेयर पनि गर्नुहोला, हौसला मिल्नेछ। अब आउने अर्को भिडियो यही गाउँपालिकाको सुन्दर मैकोट गाउँको बारेमा रहनेछ। त्यतिन्जेलसम्म मेरो यस च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। साथै भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस्।